केही समययता शान्तिको सास फेर्न थालिएको आभास नहुँदै इराकको आर्थिक राजधानी बसरामा प्रदर्शनहरु सुरु भएका छन्। सरकार विरुद्ध भएका प्रदर्शनमा बल प्रयोग भएपछि हालसम्म २० भन्दा बढी प्रदर्शनकारीले ज्यान गुमाएका छन्। उनीहरूको माग बिजुली र पिउने पानीको समस्या समाधान गर्नका लागि रहेको छ। 4 सातादेखिको प्रदर्शनमा सरकारले बल प्रयोग गरेको अन्तर्राष्ट्रिय मानव अधिकारवादीको तथ्यांकले देखाएको छ। प्रधानमन्त्री हेदर अल आवादीले आधारभूत आवश्यकता र पिउने पानीको समस्या समाधानका लागि व्यावहारिक पहल भएको दावी गरे पनि समस्या समाधान भने हुन सकेको छैन। सिया बहुलवादीको बाहुल्यता रहेको बसराका जनताले इराकको राजनीतिमा इरानको हस्तक्षेपका विरुद्ध समेत नारा लगाएका छन्। पानी र बिजुलीको सुविधा कानूनी अधिकार भए पनि यसका लागि प्रदर्शनमा उत्रिनु पर्ने अवस्था सृजना हुनु लाजमर्दो विषय भएको प्रदर्शनकारीहरूको भनाइ छ। आफ्नो हक र अधिकारका लागि प्रदर्शन जारी राखेका उनीहरूले तत्काल स्वच्छ पानी पिउनु पाउनु पर्ने माग जोडतोडका साथ राखेका छन्। इराकमा सबैभन्दा बढी कच्चा तेल बसराबाट आउने गर्छ, तर पनि सम्पन्न हुनुपर्ने यो सहरको हालत नाजुक छ। यहाँका हजारौं सर्वसाधारण दूषित पानीका कारण बिरामी भएका छन्। तर यहाँ शुद्ध पिउने पानी, बिजुली र बेरोजगारी समस्याको तत्काल कुनै समाधान देखिँदैन, जसका कारण यहाँ भइरहेको प्रदर्शन अझै जारी रहने देखिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।